ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 2079 माघ 25 गते बुधबार बाबाको साकार मुरली छ। मुरलीको मुख्य सारमा बाबाले भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमी ब्राह्मणहरू नै ईश्वरीय विद्यार्थी हौ। तिमीलाई बाबाले रचयिता र रचनाको ज्ञान दिएर मास्टर जानी जाननहार बनाउनु भएको छ। अहिले तिमीले सबै कुरा जान्दछौ। यो समय हामी ब्राह्मण ईश्वरीय विद्यार्थी हौ र बाबाले हामीलाई ज्ञान दिएर, रचता र रचनाको ज्ञान दिएर मास्टर जानी जाननहार बनाउनु भएको छ। यो सङ्गम युगमा हामीलाई आत्मा, परमात्मा, सृष्टिको आदि मध्य अन्तको ज्ञान, यो ज्ञान दिएर बाबाले हामीलाई जानी जाननहार बनाउनु भएको छ। सङ्गम युगमा यो ज्ञान थाहा भइसकेपछि हामीले यो सबै कुरा बुझिसकेका छौँ। ज्ञानको हामीले सबै कुरा हामीलाई थाहा भइसकेको छ। प्रश्न, अरूलाई सम्झाउने नशा कुन बच्चाहरूमा हुन्छ? यो ज्ञान अरूलाई सुनाउनको लागि नशा कुन बच्चामा हुन्छ? उत्तर, जोसँग ज्ञानको पुँजी हुन्छ, जसले स्वयं हरेक कुरालाई बुझेर धारणा गर्छन्, उनीहरूले नै अरूलाई नशासँग सम्झाउन सक्छन्। तिमीले नशासँग सबैलाई बाबाको परिचय दिएर उहाँबाट वर्षा लिने विधि बताउनु छ। यो ज्ञान हामीले जुन सुनिरहेको छौँ, यो ज्ञान अरूलाई सुनाउनेको नशा त्यो बच्चामा हुन्छ। त्यो बच्चामा ज्ञानको भण्डार छ, बुद्धिमा ज्ञान छ। यो ज्ञानको विचार सागर मन्थन गर्दै स्वयंमा धारण गर्छ। उसैले नै अरूलाई यो ज्ञान नशासँग सम्झाउन सक्छ। बाबाको परिचय, बाबाको अवतरणको परिचय नशासँग दिन सक्छ। त बाबासँग यो हामीलाई जुन वर्षा मिलिरहेको छ स्वर्गको लागि, त्यो वर्षा लिनेको विधि बताउनु छ भनेर बाबाले हामीलाई उत्तरमा भन्नुभयो। गीत तकदीर जगाकर आई हूँ। ओम शान्ति। वास्तवमा यो गीत गाउने आवश्यकता छैन, तर बहलाउनको लागि यो आवाज निकाल्नु पर्छ। वास्तवमा आत्मालाई आवाज निकाल्ने आवश्यकता छैन। आत्मा त आवाजभन्दा पर निर्माणधाममा जान चाहन्छ। धेरै बाजागाजा ताली आदि सुनेर आत्मा थाकेको छ। त्यसैले अब बाबालाई याद गर्छ, हे भगवान मलाई लिएर जानुहोस्। बच्चाहरूले जान्दछन्, उहाँ बाबाले हामीलाई सम्झाइरहनु भएको छ। जसरी घरमा बुबा र हजुरबुवा दुवैले बच्चा बच्चा भन्छन्, हजुरबुवाले यस्तो भन्दैनन्, नाति यता आऊ, दुवैले बच्चा यता आऊ भन्छन्। यहाँ त बुवा हजुरबुवा साकार र निराकार दुवै सँगसँगै हुनुहुन्छ, शिव बाबा र ब्रह्म बाबा। वास्तवमा सबै मनुष्य मात्रका उहाँ बाबा र दादा हुनुहुन्छ। त्यसैले अवश्य परमपिता परमात्मालाई सृष्टि रचना आउनुपर्छ। तिम्रो नाम धेरै राम्रो राखिएको छ, ब्रह्मकुमार कुमारी। ब्रह्मकुमार ब्रह्मकुमारी। आबुमा पनि अधर देवी र कुमारी कन्याका मन्दिर छन्। त्यसैले एउटी कन्या त हुँदैनन्, अवश्य धेरै होलान्। दुवैका अलग अलग मन्दिर छन्। अधर कुमारी कसलाई भनिन्छ, कुमारी कन्या कसलाई भनिन्छ, यो त तिमीले नै जान्दछौ। यी हुन् शिव शक्तिहरू। भित्र धेरै ठुलो मन्दिर बनेको छ। धेरै कोठा छन् भने मन्दिरले पनि साक्षी देखिन्छ। मन्दिरले पनि साक्षी देखिन्छ।
कुमारी र अर्धकुमारी धेरै छन्। भित्र जसको मूर्ति बनाउँछन् ती पनि यादगार हुन् जो यहाँ थिए। जसरी देवी देवताका चित्र छन्, अवश्य ती यहाँ थिए। उनीहरू विश्वका मालिक थिए, अहिले छैनन्। विश्वको रचयिताले नै हामीलाई विश्वको मालिक बनाउनुभयो। कसरी? त्यो अहिले यथार्थमा बनिरहेका छन्। अहिले कलियुग हो, सतयुग हो, एउटा आदि सनातन देवी देवता धर्मको युग। कलियुगमा अनेक धर्म र अनेक प्रजाको राज्य हुन्छ। तिमी बच्चाहरूले जब सुन्छौ तब बुझ्छौ। बाबाले यथार्थसँग ठिक सम्झाउनुहुन्छ, तर कुनै कारणवश हामीलाई धारणा हुँदैन, त्यसैले अरूलाई पनि धारणा गराउन सक्दैन। त टिचरले एउटै रूपमा विद्यार्थीहरूलाई सबैलाई सँगै सँगै शिक्षा दिनुहुन्छ। त्यस्तै परमपिता परमात्माले हामी हरेक बच्चालाई एउटै मुरली, एउटै ज्ञान सबैलाई सँगै सँगै सुनाउँदा पनि हामीलाई धारणा हुने नम्बरवार किन? त बाबाले भन्नुभयो, मैले यति सहजसँग तिमीलाई बुझ्ने तरिकाले सम्झाइरहेको छु, त्यही पनि बच्चाहरू धारणा गर्नेमा नम्बरवार छन्। कुनै न कुनै विघ्न छ, त स्टुडेन्टमा कुनै न कुनै विघ्न छ। हामी सुस्त विद्यार्थी हौँ, बाँकी बाबाले त धेरै राम्रोसँग सम्झाउनुहुन्छ। अनेक मनुष्य अनेक धर्म छन्। 5000 वर्ष पहिले भारतखण्ड स्वर्ग थियो, धेरै कम मनुष्य थिए। अहिले सूर्यवंशी र चन्द्रवंशी ती आत्मा परमधामदेखि आएका थिए आफ्नो पाठ खेल्न। बाँकी सबै धर्मका आत्माहरू निर्माण धाममा थिए। अहिले अनेक धर्म छन्, बाँकी देवी देवता धर्म प्राय लोप भएको छ। त्यसैले अवश्य सतयुग बन्नु छ। परमपिता परमात्माले नै आएर स्वर्ग रच्नुपर्छ। भक्तहरू जसले भगवानलाई याद गर्छन् उनीहरूलाई भक्तिको फल दिनको लागि पनि उहाँलाई यहाँ आउनुपर्छ। बाँकी सबैलाई फर्काएर मुक्तिधाम लिएर जानुपर्छ। अरू त कसैले फर्काएर लिएर जान सक्दैनन्। यदि एउटै गुरुले मात्र गति सद्गतिको मार्ग जान्ने हो भने उहाँको पछाडि लाखौँ शिष्य पनि जान्थे। ती यात्रामा गएर फेरि फर्किएर आउँछन्, तर मुक्ति जीवन मुक्तिधामबाट फेरि फर्किएर किन आए? एउटैलाई मात्र मार्ग मिल्ने हो भने सबैलाई लिएर जान्थे नि। अब एउटै बाबा आउनुभएको छ, तिमी सबैलाई मार्ग मिल्छ नि। सबैलाई दुःखको दुनियाँबाट छुटाउनुहुन्छ, त्यसैले उहाँलाई मुक्तिदाता भनिन्छ। उहाँ निराकारलाई आउनको लागि शरीर चाहिन्छ, त्यसैले दुनियाँलाई रच्नको लागि प्रजापिता पनि चाहिन्छ। रचना यहाँ रच्नु छ। अब ब्रह्म पनि यहाँको मनुष्य चाहिन्छ। सूक्ष्म वतनबाट उत्रिएर त तल आउँदैनन्। भन्छन् पनि अहिले ब्रह्मको रात हो, अहिले ब्रह्मवंशावलीहरूको पनि रात हो। अब अन्त्यमा बाबा आउनुभएको छ दिन बनाउन। ब्रह्मको रात पुरा भएपछि बीकेको रात पनि पुरा हुन्छ। प्रजापिता ब्रह्म त ठिक छन्, वास्तवमा सबै मनुष्य आत्माको बाबा परमात्मालाई भनिन्छ। समझदार मनुष्यले जब परमात्मा भन्छन् तब कसैले मनुष्यलाई याद गर्दैनन्। कसैले त भन्छन् उहाँ ज्योति स्वरूप हुनुहुन्छ, ब्रह्मा हुनुहुन्छ। ब्रह्म विष्णु शङ्करलाई त ब्रह्म भनिँदैन। त्यसैले पहिला सुरुमा आफ्नो परिचय दिनु छ, म बीके हुँ। ब्रह्मलाई पनि परमपिता परमात्माले रच्नुहुन्छ, फेरि ब्रह्ममुखबाट ब्राह्मणलाई रच्नुभयो। प्रजापिता छन् भने अवश्य धेरै सन्तान होलान्। यसरी वंशवृक्ष बढ्दै जान्छ। ब्राह्मणको वर्ण फेरिएर फेरिएर सतयुगी देवता बन्छन्। ब्राह्मणको वर्ण फेरिएर सतयुगी देवता बन्छन्, किनकि बाबा बसेर ब्राह्मणलाई राजयोग सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमीले मद्वारा मलाई र मेरो रचनालाई जान्नाले सबै कुरा जान्दछौ, जान्न केही बाँकी रहँदैन। यति ठुलो परीक्षा पास गर्छौ, अर्थात् मास्टर जानी जाननहार बन्छौ। ईश्वरीय विद्यार्थी केवल ब्राह्मण नै हुन्छन्। देवता, वैश्य वा शूद्र कोही पनि ईश्वरीय विद्यार्थी हुँदैनन्। भगवानुवाच हुन्छ नै ब्राह्मणहरूप्रति। यदि कृष्ण भगवानुवाच हुने हो भने को प्रति? अवश्य ब्राह्मण चाहियो। त्यसैले प्रजापिताद्वारा बाबाले ब्राह्मण रच्नुहुन्छ। रुद्र ज्ञान यज्ञ पनि ब्रह्मले रच्नुहुन्छ। कृष्ण ज्ञान यज्ञ त कहिल्यै भनिँदैन। त्यसैले पहिला सुरुमा सम्झाउनुहुन्छ, हामीलाई पढाउनेवाला स्वयं परमपिता परमात्मा हुनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। उहाँ नै हाम्रो बाबा, शिक्षक, सद्गुरु हुनुहुन्छ। फेरि यसमा कुनै उल्टो सुल्टो प्रश्न उठाउने आवश्यकता छैन। यति धेरै बीके छन्, कुनै एक दुई होइनन्। पहिला सुरुमा पढ्नु छ र पहिला सुरुमा पढ्नु छ नै अल्फका बारेमा। अल्फ बिना मनुष्यले केही पनि जान्न सक्दैनन्। उनीहरूलाई सम्झाउनु पर्छ, परमपिता परमात्मा शिवले ब्रह्ममुखद्वारा ब्राह्मण रच्नु भएको छ। एक्लै ब्रह्मले त रच्दैनन्। यो पोइन्ट्स धेरै धारणा गर्ने लायक छ। बाबासँग ज्ञान छ, त्यसैले तिमीलाई पनि दिनुहुन्छ। तिमी ज्ञान गङ्गा हौ। सागर त एउटै हुन्छ। यी ब्रह्मले पनि ज्ञानलाई कण्ठ गर्छन्, त्यसैले यी पनि ज्ञान गङ्गा भए। ज्ञान कण्ठ गर्नेलाई ज्ञान गङ्गा भनिन्छ। त्यसमा पनि नारी पुरुष दुवै आउँछन्। ज्ञान सागर त एउटै बाबा हुनुहुन्छ। यहाँ हेर, पानीको सागरलाई खण्ड खण्ड गरिदिएका छन्। सतयुगमा जब एउटै सूर्यवंशी राज्य थियो, तब सागरका खण्ड थिएनन्। जहाँ गए पनि घुमेर आउँथे। त्यहाँ कसैले भन्न सक्दैनन्, मेरो सीमाभित्र नआऊ अथवा पानी नलैजाऊ। यहाँ त एकले अर्कोको पानी नै बन्द गरिदिन्छन्। कति खण्ड भएका छन्। अहिले हामीलाई एउटै सत्यखण्ड सतयुगको स्थापना गरिरहेका छौँ। बाबाले पनि विचार सागर मन्थन गर्नुहुन्छ, तब सम्झाउनुहुन्छ। ब्रह्मले पनि भन्छन्, सबै जीव आत्माहरू मेरा बच्चा हुन्। बाँकी देव अथवा आदम सबैको बाबा हुनुहुन्छ। यस्तो होइन त्यस समयमा कुनै मनुष्य थिएनन्, फेरि आदमले मनुष्य पैदा गरे, होइन। निराकार बाबालाई पहिले अवश्य आदममा आउनुपर्छ, तब नै मुख वंशावली रच्नुहुन्छ। बाँकी यस्तो होइन कुनै मुखबाट निस्किएर आए वा नासिका वा पवनबाट पैदा भए। यी सबै हुन् भक्तिका कुरा। मनुष्यले त कछुवा, माछालाई पनि पुजेका छन्। त्यसैले पहिला मुख्य कुरा हो आत्माहरूको बाबा को हुनुहुन्छ। उहाँले अवश्य स्वर्ग रच्नुहुन्छ। अहिले त नर्क छ। अहिले हामीले स्वर्गको लागि राजयोग सिकिरहेका छौँ परमपिता परमात्माद्वारा। ब्रह्मले पनि उहाँद्वारा पढिरहेका छन्। परमपिता परमात्मा सबै आत्माहरूको बाबा हुनुहुन्छ। ब्रह्म जीव आत्माको बुवा हुन्। बाँकी उहाँका मुखवंशावली ब्रह्मकुमार ब्रह्मकुमारी हौँ। हामीलाई ज्ञान फेरि पनि ज्ञान सागर बाबाले नै दिनुहुन्छ। हामी श्रीमतमा चल्छौँ।
उहाँ त प्रसिद्ध हुनुहुन्छ। ब्रह्मको मत प्रसिद्ध छ। यस्तो कहिल्यै भनिँदैन विष्णु नै उत्रिए। बाँकी विष्णु नै उत्रिएर आए पनि तिमीले मान्दैनौ। यो ब्रह्मको लागि नै भनिन्छ। उनीलाई शिवले ज्ञान दिनुहुन्छ, तिमी पनि श्रीमतमा चलेर श्रेष्ठ बन्छौ। बाँकी बाबाले सम्झाउनुहुन्छ, म आएर देवता धर्मको स्थापना गर्छु। यो जुन आर्य समाजीले यति खिटपिट गर्छन्, उनीहरूलाई भन, तिमीहरूले देवतालाई मान्दैनौ, त्यसैले खण्डन गर्नेवाला हौ। तिमीहरूले देवतालाई मान्दैनौ, त्यसलाई खण्डन गर्नेवाला हौ। हामी देवी देवता धर्मका हौँ। तिम्रो धर्म अलग, देवी देवता धर्म अलग हो। हरेकलाई आफ्नो धर्ममा जे गरे पनि स्वतन्त्रता छ। मुसलमानको धर्म अलग छ। उनीहरूले धेरै वाद विवाद गर्छन्। तिमीले यस्तो किन गर्छौ? हुन त हो, हाम्रो धर्म आदि सनातन देवी देवता धर्म हो, यसको प्रचार गर्छन्। उनीहरूलाई पनि युक्तिसँग सम्झाउनु पर्छ। तिमीले किन हस्तक्षेप गर्ने? उनीहरूलाई पनि युक्तिसँग सम्झाउनु पर्छ। उनीहरूसँग वाद विवाद गर्ने आवश्यकता छैन। यसबाट उनीहरूले बुझ्दैनन्। जति पनि आउँछन् उनीहरूलाई बाबाको परिचय देऊ। हामीले बाबाबाट वर्षा लिइरहेका छौँ। तपाईँ पनि लिन सक्नुहुन्छ भने आउनुहोस्। बाबाले अमरलोक स्थापना गरिरहनु भएको छ। त्यसैले हामी पावन अवश्य बन्नु छ। बाबा भन्नुहुन्छ, यस रावणमाथि विजय अवश्य पाउनु छ। हामी शक्ति सेनाले विजय पाइरहेका छौँ। हाम्रो कमान्डरले कसरी हामीलाई विजय पाउन सिकाउनु भएको छ। तपाईँ आउनुभयो भने तपाईँलाई सम्झाउँछौँ। यदि तपाईँ विजय पाउन चाहनुहुन्छ भने तपाईँ पनि शक्ति दलमा सहभागी हुनुहोस्। बाँकी फाल्तु कुरा नगर। तर यस नशासँग भन्न उसैले सक्छ जोसँग ज्ञानको पुँजी हुन्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चालाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार, ज्ञानलाई कण्ठ गरेर मास्टर ज्ञान सागर अथवा ज्ञान गङ्गा बनेर पतितलाई पावन बनाउने सेवा गर्नु छ। ज्ञानलाई कण्ठ गरेर मास्टर ज्ञान सागर अथवा ज्ञान गङ्गा बनेर पतितलाई बनाउने सेवा गर्नु छ। हरेकलाई धेरै युक्तिसँग सम्झाउनु छ। कसैसँग पनि वाद विवाद गर्नु छैन। सबैलाई बाबाको परिचय दिनु छ। हरेकलाई धेरै युक्तिसँग सम्झाउनु छ। कसैसँग वाद विवाद गर्नु छैन। सबैलाई बाबाको परिचय दिनु छ। वरदान, प्युरिटीको पर्सनालिटी एवं रोयल्टीद्वारा बाबाको समीप आउने देही अभिमानी भव। प्युरिटीको पर्सनालिटी एवं रोयल्टीद्वारा बाबाको समीप आउने देही अभिमानी भव। जसरी शारीरिक व्यक्तिले आत्माहरूलाई देहभानमा ल्याउँछ, त्यसै गरी पवित्र व्यक्तिले देही अभिमानी बनाउने बाबाको पास ल्याउँछ। प्युरिटीको पर्सनालिटीले आत्माहरूलाई प्युरिटीतर्फ आकर्षण गर्छ र प्युरिटीको रोयल्टीले धर्मराजको दण्डबाट छुटाउँछ। यसै प्युरिटी अनुसार भविष्यमा रोयल परिवारमा आउन सक्नेछौ। देही अभिमानी बच्चाहरू यसै पर्सनालिटीद्वारा बाबाको साक्षात्कार गराउने रुहानी दर्पण बन्छन्। स्लोगन, हरेकको विशेषतालाई देख्ने चस्मा सधैँ सधैँ लगाइरह्यौ भने विशेष आत्मा बन्छौ। हरेकको विशेषतालाई देख्ने चस्मा सधैँ लगाइरह्यौ भने विशेष आत्मा बन्छौ। त बाबाले हामीलाई विशेष आत्मा बन्नको लागि विधि बताउनु भयो। तिमीले के गर, स्वयंले जब विशेषताको चस्मा लगाउँछौ, मलाई कसैलाई पनि हेर्नु छ, कोही पनि आत्माको विशेषतालाई हेर्नु छ, अवगुणलाई ग्रहण गर्नु छैन, विशेषतालाई हेऱ्यौँ भने हामी पनि विशेष आत्मा बन्छौँ। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। हाम्रो यो जुन ईश्वरीय सत्सङ्ग छ, यो सत्सङ्ग होइन, यो हो ईश्वरीय स्कुल कलेज, जुन कलेजमा आफूले रेगुलर स्टडी गर्नु छ। बाँकी त केवल सत्सङ्ग गर्नु, थोरै समय त्यहाँ सुन्यो, फेरि त जस्ताको त्यस्तै बन्छन्, किनकि त्यहाँ कुनै रेगुलर पढाइ हुँदैन जहाँबाट कुनै प्रालब्ध बनोस्। त्यसैले हाम्रो सत्सङ्ग कुनै साधारण सत्सङ्ग होइन, हाम्रो त ईश्वरीय कलेज हो, जहाँ परमात्माले बसेर हामीलाई पढाउनुहुन्छ र हामीले त्यस पढाइलाई पुरै धारणा गरेर उच्च पद प्राप्त गर्छौँ। जसरी स्कुलमा मास्टरले नित्य पढाउनुहुन्छ, डिग्री दिन्छन्, त्यसै गरी यहाँ पनि स्वयं परमात्माले गुरु, पिता, शिक्षकका रूपमा हामीलाई पढाएर सर्वोत्तम देवी देवता पद प्राप्त गराउनुहुन्छ। त्यसैले यस पढाइमा जोइन्ट हुन जरुरी छ। यहाँ आउनेलाई यो ज्ञान सम्झाउन आवश्यकता छ। यहाँ कुन चाहिँ शिक्षा मिल्छ, यस शिक्षालाई लिएपछि हामीले के प्राप्ति हुन्छ, हामीले त जानिसक्यौँ। हामीलाई स्वयं परमात्माले आएर डिग्री पास गराउनुहुन्छ, फेरि एकै जन्ममा सारा कोर्स पुरा गर्नु छ। त्यसैले जसले सुरुदेखि अन्त्यसम्म यस ज्ञानको कोर्सलाई पुरै लिन्छन्, उनीहरू नै फुल पास हुन्छन्। बाँकी जो कोर्सका बीचमा आउँछन्, उनीहरूले यस ज्ञानलाई त्यति लिँदैनन्। उनीहरूलाई के थाहा पहिलो कोर्समा के चल्यो। त्यसैले यहाँ रेगुलर पढ्नु छ। यो पढाइलाई जानेपछि अघि बढिन्छ, त्यसैले रेगुलर स्टडी गर्नु छ। यो छ दोस्रो। भगवानुवाच बच्चाहरूप्रति, प्यारा बच्चाहरू, जब परमात्मा स्वयं यस सृष्टिमा उत्रिनु भएको छ, उहाँ परमात्मालाई हामीले पक्का हात दिनु छ। तर पक्का सच्चा बच्चाले नै बाबालाई हात दिन सक्छ। उहाँ बाबाको हात कहिले नछोड्नु। यदि छोड्यौ भने फेरि टुहुरो बन्नुपर्छ। जब परमात्माको हात समातेका छौ भने फेरि सूक्ष्ममा त्यो सङ्कल्प हुँदैन, मैले हात छोडिदिउँ वा कुनै संशय हुनु हुँदैन। थाहा छैन मैले पार गर्छु कि गर्दिनँ। कोही यस्तो बच्चा हुन्छन् जसले पितालाई नचाहेका कारण पिताको सामुन्नेमा पनि आउँछ र त्यसै यस्तो पनि भनिदिन्छ, मलाई कसैको पनि परवाह छैन। यदि यस्तो विचार आयो भने यस्तो नालायक बच्चाको सम्भाल पिताले कसरी गर्छन्? फेरि त मानौ गयो कि गयो, किनकि मायाले गिराइदिन्छ। धेरै प्रयास गरिन्छ, किनकि परीक्षा त अवश्य लिनु छ। योद्धा कतिको बलियो भएको छ, अब यो पनि आवश्यक छ। जति जति हामी प्रभुको साथमा बलियो हुँदै जान्छौँ, त्यति मायाले पनि बलियो बनेर हामीलाई गिराउने प्रयास गर्छ। जोडी पुरा बन्छ। जति प्रभु बलवान हुनुहुन्छ, मायाले पनि त्यति बलवानी देखाउँछ। तर हामीलाई त पक्का निश्चय छ, आखिर परमात्मा महान बलवान हुनुहुन्छ, अन्त्यमा हाम्रै जित हुन्छ। श्वासोश्वास यस विश्वासमा स्थित हुनु छ। मायालाई आफ्नो बलवानी देखाउनु छ। उसले प्रभुको अगाडि आफ्नो कमजोरी देखाउँदैन। बस एक पटक पनि कमजोर भयो भने समाप्त भयो। त्यसैले मायाले आफ्नो बल देखाए भयो पनि आफूले मायापतिको हात छोड्नु हुँदैन। त्यसैले मायाले आफ्नो बल देखाए पनि आफूले मायापतिको हात छोड्नु हुँदैन। कसैले उहाँको हात पुरा समात्यो भने मानौ उहाँको विजय भयो। जब परमात्मा हाम्रो मालिक हुनुहुन्छ भने हात छोड्ने सङ्कल्प आउनु हुँदैन। यदि हात छोड्यो भने धेरै मूर्ख ठहरियो। त्यसैले परमात्मा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जब म स्वयं समर्थ छु भने मेरो साथमा हुँदा तिमीहरू पनि अवश्य समर्थ बन्नु छ। प्यारा बच्चाहरूले बुझ्यौ? अच्छा, ओम शान्ति।